धारिलो हतियार प्रयोग गरेर उसले क्रिस भन्ने कृष्णबहादुर खड्काले एक्कासी आशिष खनाललाई हानेको देखिन्छ र पटक पटक ज्यानमा उसले त्यो रोपेको देखिन्छ। भाला स्टाइलको त्यो जुन स्क्रु ड्राइभर जस्तो उसले हानेको छ। यो घटनाको तारतम्य हेर्दाखेरि घटना एउटा मोबाइलको विषयमा देखिन्छ, लेनदेनको विषयमा देखिन्छ र मोबाइलको न्युमा एक आपसमा झगडा हुन्छ, वाद विवाद हुन्छ र यो 2-4 दिन अगाडिदेखि नै दुईजनाको बिचमा अलिअलि झैझगडा जस्तो देखिन आउँछ। दुवैजना एउटै अटो ग्यारेजमा काम गर्ने, सम्भव अटोमा काम गर्ने दुवैजना त्यहाँको मिस्त्रीहरू हो।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
मिति 2083 साल वैशाख 22 गतेको राति अन्दाजी 11:50 बजेको समयमा हो। यो जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 7 बुद्ध चोक स्थित सम्भव अटो ग्यारेजको अगाडिपट्टिको सडकमा एकजना व्यक्तिको हत्या भई मृत्यु भएको सन्दर्भको घटनालाई हामीले त्यसको अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्दै जाँदा
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
त्यो घटनामा संलग्न व्यक्तिहरूलाई पहिचान गरी र ती निजहरूलाई पक्राउ गरिसकेको अवस्था छ। र त्यसमा त्यो घटना खास गरेर एकजना अन्दाजी 30 वर्षको आशिष खनाल भन्ने सैनामैना गाउँपालिकाको सैनामैना नगरपालिका रूपन्देही निवासी आशिष खनालको मृत्यु भएको घटना थियो र त्यसमा संलग्न क्रिस भन्ने कृष्णबहादुर खड्का यता गैँडाकोट स्थायी बासिन्दा देखिन्छ र त्यो घटनामा लाई स्वयं जो घटनास्थलमा संलग्न थियो त्यो व्यक्तिलाई भगाउने, लुकाइ छिपाई राख्ने संलग्न एकजना पोखरा निवासी, कास्की जिल्ला पोखरा महानगरपालिका निवासी सम्राट गुरुङ दुईजनालाई चाहिँ पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेका छौँ। यो घटनाको तारतम्य हेर्दाखेरि घटना एउटा मोबाइलको विषयमा देखिन्छ, लेनदेनको विषयमा देखिन्छ र मोबाइलको न्युमा एक आपसमा झगडा हुन्छ, वाद विवाद हुन्छ र यो 2-4 दिन अगाडिदेखि नै दुईजनाको बिचमा अलिअलि झैझगडा जस्तो देखिन आउँछ। दुवैजना एउटै अटो ग्यारेजमा काम गर्ने, सम्भव अटोमा काम गर्ने दुवैजना त्यहाँको मिस्त्रीहरू हो र त्यो मिस्त्रीहरू बिचमा एक आपसमा झगडा हुँदा अचानक त्यो दिनको वाद विवादमा अब हुँदाखेरि अचानक झगडा भँदा हुँदाखेरि कुटपिट गरेर, कुटपिट मात्रै होइन, धारिलो हतियार प्रयोग गरेर उसले क्रिस भन्ने कृष्णबहादुर खड्काले एक्कासी आशिष खनाललाई हानेको देखिन्छ र पटक पटक ज्यानमा उसले त्यो रोपेको देखिन्छ। भाला स्टाइलको त्यो जुन स्क्रु ड्राइभर जस्तो उसले हानेको छ र त्यो हानिसकेपछि लीला हस्पिटल ल्याउँदा अचानक ल्याउँदा ल्याउँदै हस्पिटलमा मृत घोषणा भएको घटना छ र दुवैजना लागु पदार्थ सेवनमा अलि सेवक हुन् भन्ने अहिले प्रारम्भिक उसमा देखिन्छ र घटना पश्चात लुकी छिप्ने र आफूलाई लुकाउन, आफू भाग्न बडो प्रयत्न गरेको छ। सुरुमा हामीले अटोको मालिक अनि त्यस्तै गरेर अटोमा अरू काम गर्ने, अटो ग्यारेजमा काम गर्ने अन्य कर्मचारीहरूसँग नि हाम्रो सोधपुछ भयो र सोधपुछ हुँदै जाँदाखेरि एउटा पहिचान भयो, यिनीहरू बिच नै हुनसक्छ भन्ने खालको हाम्रो टोलीले पहिचान गर्यो। पहिचान गरिसकेपछि अनि त्यसपछि फलो गर्दै जाँदा पोखराबाट पृथ्वी चोकमा एउटा गेस्ट हाउसमा लुकिराखेको अवस्थामा छ भन्ने सूचना हामीलाई भयो। हाम्रो विभिन्न मेथडहरू प्रयोग गर्दा र त्यहीँबाट नै हामीले पक्राउ गरेर ल्याउन सफल भएका छौँ र अहिले ल्याइहरी यिनीहरूलाई ज्यान सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको छ।
यसरी यो घटनामा पोखरा प्रहरीले सहयोग गरे गरेन?
हामीले होइन, हामीले त सहयोग त सबै ठाउँको प्रहरीलाई प्रयोग गर्छौँ। हाम्रो टिमै यहीँबाट गएको थियो र त्यहाँको स्थानीय प्रहरीको सहयोग पनि हामीले पाएका छौँ। त्यस्तै गरेर अन्य हामीले अब प्राविधिकदेखि लिएर साइबर ब्युरो, त्यस्तै गरेर हामीले अपराध महाशाखा लगायतका हाम्रा ती जुन हामीलाई सपोर्ट गर्ने अन्य ठाउँहरू हुन्छन् उहाँहरूको पनि हामी सहयोग लिन्छौँ। किनभने यो स्वाभाविक हो, प्राविधिक एनालाइसिस गर्नुपर्ने हुन्छ, कतिपयको मोबाइलको ट्र्याकिङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्यो अहिले विशेष गरेर सामाजिक सञ्जालहरूको पनि कतिपय ट्र्याकिङ गर्नुपर्ने हुन्छ आदि सबै प्रयोग गर्नलाई हामीले सम्बन्धित निकाय हाम्रा तालुक कार्यालयहरूबाट पनि सहयोग लिएर तत्कालै करिब पाँचै दिनमा पक्राउ गरेर ल्याएर अनुसन्धान गर्न सफल भएको छौँ।
त्यो लुकाउने मान्छेलाई चाहिँ कस्तो किसिमको सजाय हुन्छ?
सजाय भनेको के हो भने घटनामा सहयोग हुने भन्ने हुन्छ।
त्यो चाहिँ ऐनले स्वाभाविक रूपमा हान्नेलाई भन्दा अलिक कम हुनसक्छ सजाय, र सजाय चाहिँ हुन्छ, कारवाही हुन्छ, अनुसन्धान हुँदै जान्छ। उसको भूमिका के भन्ने कुरो डिटेलमा बुझ्छौँ हामीले। योजना गरेर पो गएको छ कि अथवा तत्कालै आफ्नो साथी भनेर मात्रै लुकाएको छ कि, यी विषय चाहिँ हाम्रो विस्तृत अनुसन्धानबाट मात्रै खुल्ने भएको हुनाले अहिले हामी अनुसन्धान गर्छौँ। अब यसमा यसो यहाँहरूले सुनेका, यहाँहरूले विभिन्न मान्छेहरूले भनेका सबै कुरा हामीले इन्फर्मेसनमा राखेका छौँ। ती सबैको भेरिफाई मैले यहाँलाई डिटेल भनिनँ। यो ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको विषय भएपछि अरू थप विषय पनि त्यो मिसिलमा आउँछ, हामीले त्यो खुलाउन कोसिस गर्छौँ। अहिले यहाँहरूलाई हामीले प्रारम्भिक रूपमा बुझेको हिसाबले क्रिस भन्ने कृष्णबहादुर खड्का यसको मुख्य अभियुक्त उही नै हो र उसैबाट चाहिँ उसको ज्यान गएको भन्ने बुझिएको छ। अहिले मृतकको ज्यान उसैबाट गएको छ र अरू थप मान्छेहरूको अनुसन्धान, अरू कोही खुल्न आए, अन्य मान्छेहरूले नि यसलाई सहयोग गरेका थिए कि, यो घटना थाहा भइभइकन लुकाउन खोजे कि भन्ने कुराहरू कुनै खुल्न आयो भने ती सबैलाई कारवाही हुने हुनाले सम्बन्धित मान्छे पक्राउ गरेर अहिले हामी अनुसन्धान गरेको छौँ।
जस्तो यो चक्कु छुरी रोपेर हत्या गरेको भन्ने सुनेको, स्क्रु ड्राइभरै चाहिँ प्रयोग गरेर हत्या भएको भन्ने चाहिँ पहिलो घटना लाग्यो हामीलाई।
हो, उसले त्यो काम गर्न जुन प्रयोग हुने उसको हातमा थियो सामान थियो नि, त्यही साधन अब त्यो अटोमा त प्रायः जसो त्यस्तै साधनहरू हुन्छ, सामानहरू हुन्छ, उसकै सम्बन्धित त्यो उस त्यही नै जे भेट्यो उसैले नै हानेको देखिन्छ उसले।
तपाईँको अनुभवमा चाहिँ के हो?
त्यो भएर अब पनि त्यो सामान उपलब्धताको हिसाबले पनि त्यो साधन त्यहाँ भएको हुनाले अझ सजिलो भयो त्यसलाई भन्ने जस्तो देखिन्छ।
भनेको साधन चाहिँ रणनीतिक रूपमा भन्दा पनि आवेगको आधारमा जे भेटायो त्यसरी गरेको।
त्यहाँ भेटेर लिएर गएर हानेको भन्ने देखिएको छ।
हत्याको त्यस्तो पूर्वयोजना केही होइन।
अब अहिले झगडाको त योजना देखिन्छ, झगडै नगर्ने भए त्यो किन गएको होला र? झगडा गर्न गएको छ, अब हत्या हुने भन्ने कुरो झगडा गर्दै जाँदा पछि भएको देखिन्छ।
अटोको त बाहिर हो नि त, अफिस परिसरको बाहिर हो, रोडमा हो नि त, होइन?
अटोको अगाडिपट्टिको विषय हो। मैले यति नै भने यहाँहरूलाई, अरू विषय हामी अनुसन्धानकै उसमा भएको हुनाले अरू थप बताउँदै जान्छु। यहाँलाई उपस्थित दिनुभयो हुनुभयो सबैजनालाई धन्यवाद छ। यसमा अब मान्छेहरू अलिकति नसाको होइन, अनि अलिकति यो लागु पदार्थ हुँदै गर्दा मापसे लगायतका चिजहरू अलिक बढी सेवन गर्दै गएपछि मान्छेहरू आवेशमा आएर हुने यस्ता घटनाहरूले अलिकति मान्छेलाई चाहिँ यो अलिक बढेको पनि देखिन्छ। तत्काल तत्काल जे भेटिन्छ हान्ने, अनि त्यसको पछाडि चाहिँ पश्चाताप गर्ने यो चलन छ। खास गरेर लापसे र जुन लागु पदार्थ सेवन छ नि, लापसे र मापसेको मा जति मान्छेहरू कुलतमा लगेका छन् ती मान्छेहरूबाट यस्ता खालका आवेग प्रेरित खालका घटनाहरू चाहिँ आउँछ, घटना देखिन्छ। यो मैले पहिला यहाँ हाजिर हुने बित्तिकै पनि भनेको थिएँ होला, र पहिला बेला बेलामा आउने यो अलिक फ्ल्याट खालको यो क्वेसन चाहिँ कमन लाग्छ कि मलाई। एउटा कुरा के हो भने प्रहरीलाई काम गर, तैँले यसो गर भन्ने कुरा ऐनले गाइडेड छ, नियमावलीले गाइड गरेको छ, कानुनले हामीलाई गाइड गरेको छ। कानुनभित्र बसेर काम गर्ने कुरामा अहिले कसैले पनि न विगतमा थियो न अहिले छ। हामीलाई सुन्नमा मात्रै के आउने हो भने मान्छेले बाहिर त्यो भन्ने मात्रै के हो भने हामीलाई तैँले यसो कसैले भनेर गरिस् कि भन्ने हुन्छ। पावर नै के हो भने कानुन हो क्या। हामीले त्यो हामी आम पिपुललाई पनि बुझाउनु जरुरी छ। पावर भनेको कानुन हो, कानुनले गाइड गरे अनुसारको काम हुन्छ र कसैको व्यक्ति उसको इन्ट्रेस्टले हुने कुराहरू यसमा रहँदैनन् र त्यो भएका पनि छैनन्, ढुक्क हुँदा हुन्छ। हामीले उसमा रहेर ऐन र नियम कानुन तपाईँले त्यति वाच गर्नुहुन्छ, हामीलाई यति निगरानी गरिराख्नुभएछ, यो काम कतै तपाईँले बिगार्नु भयो कि भने तपाईँले हाम्रा राम्रा मात्रै होइन नि त, तपाईँले बिगाऱ्यो भने नराम्रा कुरा लगाउनु त हामीलाई क्वेसन गर्ने तपाईँहरूलाई अधिकार छ नि, तपाईँहरूले नि हेर्नुभयो होला नि हामीले त्यसरी गाइडेड भएको कहीँ भेटिन्छ र देखिन्छ भने तपाईँहरूले हामीलाई भन्नुहुन्छ नि। हामी मात्रै होइन, हामीभन्दा माथि पनि हाम्रो तालुका कार्यालयहरू छन्, त्यो कार्यालयमा बस्ने सरहरूले पनि त हामीलाई मोनिटरिङ गरेर निगरानी गर्छ। हाम्रो पनि संयन्त्र छ, इन्टरनल संयन्त्र छ, यसले यो काममा कतै डेभिएट भयो कि भन्ने कुरा। त्यो भएर हाम्रो काममा चाहिँ हामीले नियम ऐन कानुनले गाइड गरे अनुसारै काम हुन्छ। त्यसमा अन्य चाहिँ यो सोध्नुपर्ने यसरी अनि कतै उसको इन्ट्रेस्ट रह्यो कि भन्ने कुरा यो चाहिँ बेकारको यो सोच्नु मात्रै हो, तर कानुन अनुसार हुन्छ।
कसैको पावर चल्दैन।
होइन, कानुनभन्दा बाहिरको पावर त किन चल्छ र? कानुनले गर्ने काम गर्ने हो हामीले।
बस भइहाल्यो।